काठमाडौँ थापाथली स्थित नर्भिक इन्टरनेसनल हस्पिटल अन्तर्गतको नर्भिक आइभीएफ सेन्टरमा महिनावारी सुकेको 5 वर्षपछि एक महिला आइभीएफ प्रविधिबाट जुम्ल्याहा सन्तान जन्माउन सफल भएकी छिन्। नर्भिक आइभीएफ सेन्टरमा उपचार गरिरहेकी 52 वर्षीय ती महिलाले आइभीएफ प्रविधि मार्फत एकसाथ दुई सन्तानलाई जन्म दिएकी हुन्। शल्यक्रिया मार्फत जन्मिएका दुवैजना सन्तान र आमाको अवस्था राम्रो रहेको नर्भिककी वरिष्ठ टेस्ट ट्युब बेबी विशेषज्ञ डाक्टर न्युतन शर्माले जानकारी दिएका छन्। बढ्दो उमेर समूहमा जोखिम बढी हुन सक्ने अवस्थालाई मध्यनजर गर्दै गर्भावस्थादेखि नै उच्च निगरानीमा राखेर उपचार गरिएको शर्माले बताएका छन्। महिलाको महिनावारी समेत सुकिसकेको र पाठेघरमा समेत मासु पलाएको थियो, जसको दूरबीनबाट गरिने शल्यक्रिया मार्फत पाठेघरको मासु झिकेर आइभीएफ प्रविधिबाट उपचार गरिएको थियो। पछिल्लो 6 महिनामा नर्भिकमा आइभीएफ गरेमध्ये गर्भधारण गर्न सफल 69 जना महिला 46देखि 55 वर्ष उमेर समूहका रहेका थिए।